घरमा छैन कि के हो यो केटा?
नमस्कार दाइ।
नमस्कार भाइ, कहिले दिने हो भाडा?
दाइ काममै पाएको छैन हौ, त्यही भएर अलिक गाह्रो भइरहेछ। म तपाईँलाई बेलुका कल गर्छु नि है दाइ।
अलि चाँडै गरिदिनु है भाइ।
ए ल ल हुन्छ हस् दाइ, म काममा लागेको। ल
होइन हौ, यो केटा त यहीँ काम गर्दैछ। तसीले म बेकालो राखे थाङ मिबेन रहेछ सेलाम बखेरले। हौ सिङ्जा, अनि दसैँमा घर जाने कुरा गर्दै थिइस् त, किन यो?
हौ हौ थिमान बेक पाब्यो याङथाङ बोक्छ नि, त्यसले गर्दाखेरि गइएन हौ। त्यो के हो?
म पनि गइनँ हौ, चाडबाडकै बेला विदेश पठाउनु पर्ने भाइलाई पनि, त्यही भएर पो गइनँ हौ, त्यसलाई नि बिदा दिनुपर्ने।
एक तरिकाले हामी नगएको पनि राम्रै भएछ हौ मिक्तोक।
बल्ल बल्ल आएको चाडबाडमा घर त जानुपर्छ नि हौ। के भएर ठिक भयो कि ठुलै चिठा पारिस हौ?
होइन तँलाई त्यति पनि थाहा छैन, त्यत्रो खोला बाढी पहिरो गइरहेछ, त्यत्रो पानी परिरहेछ, यताबाट जाने यात्रुहरू कति बिजोग भइरहेछन्, उताको उता यताको यता बिचमा अड्किरहेछन्, त्यति पनि थाहा छैन। त्यही भएर चाहिँ एक प्रकारलाई राम्रो भयो भनेर भनेको, हामी नगएको राम्रो भएछ भनेको।
त्यो त थाहा छ त मलाई, कि त्यति पनि थाहा छैन जस्तो लाग्छ? यताउता यसो डुली हिँड्छ जस्तो मात्र लाग्छ क्या यार।
खै को नि क्या चल्दै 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 कोचो नि के के क्या थिमानीमा
ए खिदु सुनाइ बेलाका कोचो गिनिसाङबी
होइन हौ, त्यसो भनेको होइन, त्यस्तो मानेको होइन। टिमको पर्ने जानु त पर्ने, तर के गर्नु न खसिन सङ्देशुङबा उधारो तिर्बा 4 दिन लागि पैसा मेदारो ल्याउँदैन। अब हुन त दसैँ हाम्रो पनि होइन भन्छन्, दसैँ तिहार, तर अब के गर्नु, मान्नेले मानिरहेछ, नमान्नेले मान्दैन। अब आफै चाहिँ यहाँ फेरि काम नगरिकन अखिबा मेदुङिन ल कुकिन मेदुङिन चा के जा भन्नुभयो के के जाउँ
केटोलाई पैसा दिनुपर्ने सिङजङलाई रिसायो होला। त्यो फेरि रिसायो भने रिसाउन जान्दैन कथा। जाँठो हेर्नु पर्यो हौ एकचोटि। दिनै पर्यो। केटाहरूले आपत पारेर नत्र यसलाई अस्ति दिन्थेँ मैले। खुसीले के पाइला।
होइन हौ, अस्ति त्यत्रो सम्झाएको त खसी बाख्रा बाँकी दिनु हुँदैन भनेर, कि बुझेनस्? अनि कसले चाहिँ लग्यो खसी चाहिँ?
यो यहाँ हो
अब भन्नै पर्दा दसैँ हाम्रो होइन, तर आधा उधी हाम्रै मान्छेहरूले दसैँ मानिरहेछन्। खासमा मान्नुपर्ने त बलियाङ तङ्नाम हो नि।
होइन हौ, त्यो हिकोले जेठाले उधारो लगेको खसी
ए तिमीहरू मेरो पो कुरा काट्दैछौ?
4 दिनमा ल्याउँछु भनेर उधारो लगेर गएको मान्छे नै गायब, अनि परेन त अपत।
अस्ति त्यस्तो भने हो त, साथीभाइ भन्नु मात्र भयो त उधारो खासै दिनु हुँदैन के, 4-5 दिन भनेर अनि भरै अनि 4-5 वर्ष पनि लाउँछन् पो त कसैले।
नेम्बे थाहा हो तङ्ग क्याङ तेरुङलो भातु 4 दिन तारुङ भातु तारलो भाइङ्ग हाल तेरङ बे मेदारो क्या, तर बलियाङ तमना मिना।
बलियाङ तङ्नामको बारेमा त सबैले प्रचार प्रसारमा लाग्नुपर्छ नि हौ।
हौ मेरो कुरा काट्दैछौ कि क्या?
अनि 4 दिनमा आउँछु भनेर, अनि 4 दिनमा ल्याउँछु भनेर पैसा लाने उधारो, अनि ल्याउने नल्याउने म जानु अड्किन त
परेदेखि सुन्दैछु हिकोले हिकोले भन्छ त दिँदैन। पैसा भन्ने त्यस्तै हो नि त, कोही बेला हुन्छ कोही बेला हुँदैन। याङको कुरा थाहा छ त हौ सबैलाई। मैले चाहिँ कति के भर्खर ग्याक पाएँ,
भनेर
थाङ बखुङ बाबे आन्छिका फेरि कता आजुङ सिनाक्स्या
पैसै दिउँ भनेर आएको। साथीहरूले साह्रै हेप्यो त हौ।
आन्छिका फेरि तानु नाक्सी बाबे मनामे जाङसिके आन्छिके
के हो त्यो पैसा?
तारो छन् याङ के याङ चाहिँ ताक्न ताक्न पैसा चाहिँ थाप्न।
तब पैसा भन्ने कुरा ढिलो छिटो भइहाल्छ। के नामी चाहिँ नाम चाहिँ नकारौँ है ल, हिकोले हिकोले भनेर। हिताको कान हुन्छ, भुइँको कान हुन्छ।
ढुङ्गाको कान हुन्छ, नामी जाङ मनु भयो या के?
आसिके खुयामै बा अलि केन्दारुन नापिङ मान हाप्तु आखे जमा।
बेला बखत त्यस्तै हुन्छ नि याङ भन्ने कुरा।
अनि दसैँ अगाडि नै पैसा दिनु भनेर त्यही खर्च हामी लगेर जाने भनेर भनेको थियौँ त हामीले। मैले अगाडि नै तपाईँलाई भनेको थिएँ त, तपाईँले ढिलो दिनुभयो अनि म जानै पाइनँ, यहाँ त्यतिकै बसिनँ अनि बिजोग भएन।
हेङ्गो ओक्नु, अब याङ ढिलो भएपछि के गर्नु? पैसाको कुरा कोही बेला ढिलो छिटो भइहाल्छ नि। तर मैले ढिलो पैसा दिएको त एक प्रकारले ठिकै भयो। बाढी पहिरोले गर्दा मान्छेहरू कति आपत परिरहेको छ त गाउँमा, थाहा त छ होला नि त।
तैँले पनि त्यस्तो कुरा नगर्न। पैसाको कारणले साथीभाइको सम्बन्ध पो छुट्छ है। कम्तीमा यिनीहरूले अस्ति दिएको भए परिवारसँग भेट्थ्यो, साथीभाइसँग भेट्थ्यो, यसो दसैँमा रमाइलो गरेर त आउँथ्यो नि। अब पहिला पैसा ल्याइदिएनौ।
दुई चार दिन यसो बसेर आइन्थ्यो, दाजुहरूसँग यसो गफ गरेर आइन्थ्यो। तपाईँले त्यसरी दसैँ अगाडि नै हामीलाई धोका दिने, धोका चाहिँ नदिने जाँठा तपाईँलाई दाजु खोले।
स्याटा स्याटा चाहिँ नभन न हौ केटा, अघिदेखि ढिलो छिटो भए पनि मैले पैसा दिएको छु त। याङ भन्ने कुरा अहिले हातमा हुन्छ भरे हुँदैन, खोज्नु पर्यो, मिलाउनु पर्यो होइन। मैले पनि बाख्रा लगेर मारेर मासु काटेर मान्छेलाई दिनु पर्यो, त्यसपछि पैसा उठाएर ल्याइदिनु पर्ने हुन्छ। अब त के भएको हौ, दुईजना मिलेर मलाई हेप्ने पेल्ने।
तँ हिक्कोले कुरा नबुझी मलाई विभिन्न आरोप चाहिँ नलगाए। अब तिमीहरू दुईजनाले यसो सल्लाह सुझाव त दिँदैछौ, साथीभाइमा तलमाथि कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ भन्ने कुरा त गर्दैछु, केमा उचाले यसलाई? ल ल सिंह आल तान्दैछ न युवा त तुमसे पछि लु म चाहिँ लागेँ।
ल ल
हौ हौ एकछिन, भोलि माथि मेरोमा आउनु है, माङ्गेन छ कि साँझमा,
अब तैँले आरोप लगाइहालिस्, म आउँछु कि आउँदैन हेरौँला। ल सिंहजाङ, भरे म आउँछु।
भोलि साँझमा चाहिँ माथि मेरोमा आउनु है। ल माङ्गेन छ, अहिले म गएँ क्यामा, दुईजना आउनु न मिलेर।
ल ल मिक्तोकसँग हामी त्यहाँ आउँछौँ, तपाईँ चोकमा भेटौँ न माथि।
क्यामा ल मैले यसो अल्मलाए जस्तो छ, ल गर्दै गर्नु है, म गएँ।
ल ल ल। आम आम्दे तेङजुङ मेदा कामजोक चाङमी बाङिन
हौ आम्सु पार्छ हौ केटाहरू यो पाराले त,
हिङ अखेर मला हो।
आम्जेङ आम्सु पार्छ।